तर जुन नीति र नेतृत्व कुरा छ, खल्तीबाट मान्छे चाहिँ नि बोर्डमा राखिदिने, अबुझ मान्छे राखिदिने अवस्था आयो भने त त्यो बोर्ड पनि पङ्गु भन्छ नि त।
हिंदी को एउटा उखान छ, नेकी और पूछ पूछ। मुझे पता नहीं और लोग तो जानते हैं कि नहीं जानते, लेकिन मुझे उम्मीद है कि माननीय आनंद ढुंगाना जी इसका मतलब बखूबी जानते होंगे।
के चित्त बुझेन, कहाँ चित्त बुझेन?
9 जना त वक्ता भइ नै हाल्छ, 5-5 मिनट गर्दा पनि।
सर, त्यो अब किन फिर्ता भन्ने कुरामा
अनि त्यो भएको हुनाले हुन्छ मान्यज्यू, मान्य सदस्य सुरेश कुमार आले, मैले सुरेश मान्यलाई समय दिएँ।
फेरि यो फिर्ता लिनु पर्यो भनेर म कहाँ किन आएको?
राम्रो कुरा सोधिरहनै पर्दैन। जहाँसम्म मन्त्रीले राख्नु भएको छ जुन कुरा फिर्ता नलैजाउँ भन्ने कुरा फिर्ता नलैजाउँ ठिकै हुन्छ।
रूपमा यो विधेयकलाई फेरि फिर्ता लगेर अनि फेरि त्यही प्रक्रिया सुरुवात गराउने पक्षमा म पनि छैन।
यसमा संशोधन नै बोर्डलाई स्वायत्तता दिनुपर्छ भन्ने पनि त्यो शब्द मैले थपेको छु, संशोधन छ। र जाँच समिति पनि हुँदाखेरि यहाँ के दोहोरो मापदण्ड अथवा दोहोरो खालको।
मेरो मनमा खेलिरहेको एउटा प्रश्न कि सरकारवालाले यहाँहरूलाई आएर दुईचोटि भनिसकेछन्, सुझाव पनि दिएछन्, आफ्ना कुरा पनि राखेछन् समितिले। त्यति गरेपछि फेरि यो फिर्ता लिनु पर्यो भनेर म कहाँ किन आएको? होइन, त्यही त मैले जवाब पाउन सकेको छैन। म किन यो पटक पटक भनेको भने, जस्तो समिति समक्ष उहाँहरूले छलफल गर्नुभएछ, सुझाव दिनुभएछ, समितिले पनि राखिसक्नुभयो। मसँग आएको 4 दिन पनि भएको छैन, 5 दिन पनि भएको छैन, फेरि 8-9 वटा यिनै सङ्गठन आएर ल यो त फिर्ता लिइदिनु पर्यो भन्नुभयो। फिर्ता लिइदिनु पर्यो मात्रै होइन, फिर्ता गरिदिनु पर्यो भनेर फेरि समितिमा आएर पनि बुझाउनु भयो। किन बुझाएको? के चित्त बुझेन, कहाँ चित्त बुझेन भन्ने मात्रै हो। यदि सुझाव दिने, सल्लाह दिने यस्तो हुनु पर्यो भनेर माग राख्ने र माग सुन्ने, हामीले त प्रस्ताव मस्यौदा यहाँ दिइसकेको, अब यहाँ छलफल पनि भइरहेको, उहाँहरू आएर आफ्ना कुरा पनि राखेको, उहाँहरूको कुरा यहाँहरूले पनि सुनेको, सुनेर यस्ता यस्ता कुरा आयो भनेर हामीलाई पनि भनेको, यो सबै भन्दा भन्दै 4 दिन भएको छैन, फेरि यो फिर्ता ले भनेर किन आएको, फेरि फिर्ता गरिदेऊ भनेर यहाँ किन आएको? के रहेछ त? जसले फिर्ता मागेको हो, जसले फिर्ता गर्नुपर्ने हो, जहाँ जे भएको हो, हामी तिनै पक्ष एकछिन बस्यौँ भने त क्लियर होला, किन माग्या रहेछ त फिर्ता भन्ने कुरा। अनि मलाई चाहिँ के हो भने समिति र सरकार पनि बस्यो, समिति र सरकारवाला पनि बस्यो, फिर्ता गर भनेर सरकारवाला आउँछ, अनि म मन्त्री भएर आएको पनि फेरि अब पृथ्वी सुब्बा गुरुङज्यूको पालाको यो यसको मस्यौदा तयार गर्ने बेला नि म छैन, म त मिटिङ, यो दोस्रो मिटिङ हो समितिमा। त्यस कारणले म आफै नयाँ छु, कुरा के रहेछ त त्रिपक्ष सुन्न पनि पाएको छैन। मैले गहन छलफल, अब मन्त्रालयमा यसको छलफल पनि के बोलाउनु, मलाई नि अप्ठ्यारो पर्यो। मन्त्रालयमा जुन विधेयक यहाँ समितिमा आइसकेको छ, अनौपचारिक रूपमा मन्त्रालयमा आएर लौ भन्नु त भन्न पनि मलाई एउटा ठाउँ त छ। हजुरहरू कहाँ दफाबारमा आउनुभन्दा अगाडि अनौपचारिक रूपमा के हो त तपाईँहरूको विषय भनेर बोलाउन खोज्दा पनि अनौपचारिक त मिल्यो मैले, तर मैले अनौपचारिक बोलाएर मात्रै भन्दा नि आग्रह अहिले यो व्यवहारिक मात्रै खोजेको। र मलाई पनि व्यक्तिगत रूपमा हजुरहरूले अघि नै भन्नुभयो 56 वर्ष लाग्यो एउटा अर्को विधेयकमाथि छलफल गर्न, यसलाई फेरि मलाई पत्रकारको रूपमा त थाहा छ नि त, हजुरहरूको रिपोर्टिङ गर्दाखेरि एउटा विधेयक समितिसम्म कसरी आइपुग्छ र त्यसले कति गाह्रो हुन्छ भन्ने कुरा। त्यसैले म व्यक्तिगत रूपमा यो विधेयकलाई फेरि फिर्ता लगेर अनि फेरि त्यही प्रक्रिया सुरुवात गराउने पक्षमा म पनि छैन। कम्तीमा यो पटक चाहिँ जसरी यहाँहरूको कतिपय मान्यज्यूहरूको अब 1-1.5 महिना 2 महिना समय छ, त्यस्तै मेरो पनि त समय त 3 महिना 4 महिना छ। यही बिचमा यसलाई उपलब्धिमूलक बनाउँ भन्ने नै छ मलाई पनि। त्यस कारणले गर्दाखेरि यदि सम्भव व्यवहारिक पाटोबाट हुन्छ भने यत्रो छलफल गरे पछाडि पनि फिर्ता लिए किन भनेको रहेछ त, बरु यहीँ कुरा गरौँ। र अघि जुन कुरा आएको छ बोर्डको स्वायत्तताको कुरा, त्यो स्वायत्तताको कुरा दिने कुराहरूमा यो मैले अहिले व्यक्तिगत रूपमा मात्रै भन्दैछु, अप्ठ्यारो पर्दैन होला। तर जुन नीति र नेतृत्व कुरा छ, खल्तीबाट मान्छे चाहिँ नि बोर्डमा राखिदिने, अबुझ मान्छे राखिदिने अवस्था आयो भने त त्यो बोर्ड पनि पङ्गु भन्छ नि त। त्यसैले बोर्डलाई स्वायत्तता दिइराख्दा त्यहाँ आउने नेतृत्वको कुरा, त्यो चल्ने कुरा, त्यसभित्रको संरचनाको कुरा स्वायत्तता दिइराख्दाखेरि चाहिँ हामीले ती धेरै कुराहरू हेर्नुपर्छ। अहिले पनि त बहस छ नि त, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री कि नप्रधानमन्त्री, शासकीय स्वरूपमा के गर्ने भन्ने, हामी त गम्भीर छौँ नि त, के गर्दा ठिक हुन्छ कि हुँदैन भन्ने भने जस्तै बोर्डलाई स्वायत्तता दिने तर दिइराख्दाखेरि त्यसका चेक एन्ड ब्यालेन्सहरू हामीले हेर्नुपर्छ। र मलाई सोध्नुहुन्छ भने स्वायत्तता दिने पक्षमा म छु। सेन्सरको कुरा संवेदनशील छ, सेन्सरले नियन्त्रण गर्नु हुँदैन, तर सेन्सरले नियमन त गर्छ, सहजीकरण त गर्छ। त्यसैले सहजीकरण र नियमन गर्ने खालको सेन्सर हुनुपर्छ, नियन्त्रण गर्ने खालको सेन्सर चाहिँ हुनु हुँदैन भन्ने मान्यता अहिले आएर म त्यो चाहिँ कुराहरू क्लियर राख्छु। र म सभापतिज्यू र चाहिँ नि मान्य सांसदज्यूहरू समक्ष, सम्मानित सदन समक्ष म के राख्न चाहन्छु भने, यदि यसलाई सञ्चार मन्त्रालयको अन्तर्गत राखिएन भने त भद्रगोल हुन्छ पछि। यति चाहिँ म भन्न सक्छु। तपाईँले पर्यटन मन्त्रालय अन्तर्गत राख्नुभयो भने किन शिक्षा अन्तर्गत नराख्ने, किन उद्योग अन्तर्गत नराख्ने? यसलाई उद्योगको मान्यता दिने भनिरहेछौँ, उद्योग मन्त्रालय अन्तर्गत राख्ने कि नराख्ने? तर सर्वाङ्गीण रूपमा यहाँहरूले हेर्नुभयो भने जुन सिनेमा खिच्छौँ श्रव्य दृश्यको हामी, त्यो स्क्रिप्टिङ सञ्चारमा पर्छ, त्यसको स्टोरी बोर्ड सञ्चारमा पर्छ, त्यसको रिसर्च सञ्चारमा पर्छ, त्यसको क्यामेरा खिच्ने सुटिङ सञ्चारमा पर्छ, प्राविधिक कुरा पर्छ, प्रोडक्सन सञ्चारमा पर्छ, पोस्ट प्रोडक्सन पर्छ, ब्रोडकास्टिङ, टेलिभिजनबाट ब्रोडकास्टिङ र सिनेमा हलबाट ब्रोडकास्टिङ कुरा उही त हो नि। सबै कुराहरू यो चाहिँ यहाँहरूलाई म नम्र निवेदन गर्न चाहन्छु, यो कतै पर्यटन संस्कृति अन्तर्गत राख्नुपर्छ भन्ने आएको छ भने यता चाहिँ हामी नबहक्यौँ है। तपाईँले यसका प्री प्रोडक्सनदेखि प्रोडक्सन र पोस्ट प्रोडक्सनका फेजहरू सिनेमाको हेर्नुभयो भने सञ्चार अनि फेरि सूचना र प्रविधि पनि जोडिएको छ हामीसँग। योभन्दा बाहेक दायाँ बायाँ जाँदैन। नभए त तर्क गऱ्यो भने यसलाई कृषि मन्त्रालय अन्तर्गत राख्न पनि मिल्छ नि त, मिल्छ, तर्कै गऱ्यो भने कृषकका कुरा नै आउँछन्। त्यसैले यसमा चाहिँ हामी नबहक्यौँ भन्ने मैले सविनय अनुरोध गर्न चाहेँ। उद्योगको मान्यता दिने अरू दफावार छलफलमा अरू थुप्रै आउँछन्। अस्ति सैद्धान्तिक कुरा पनि हामीले गरेका छौँ। मैले व्यवहारिक पाटोमा सभापतिज्यू मार्फत हाम्रो सम्मानित समितिलाई अनुरोध गर्न चाहेको, यो किन यसरी फिर्ता भन्ने कुरा आयो भन्नालाई एक चरण मात्रै, अर्को 1-1.5 घन्टा बस्न मिल्छ भने बसौँ, मिल्दैन भने अब समितिले जे निर्देशन दिन्छ त्यो हामी पनि पालना गर्छौँ, त्यही रूपमा अगाडि बढ्छौँ। हजुर
एकचोटि पुनर्लेखन गर्ने, व्यापक छलफल गर्ने। उहाँहरूको आशय त अलि हाम्रो प्रक्रियाभन्दा अलि अलग छ, फरक छ। किनभने हामीले जुन प्रक्रियाबाट सुरुवात गर्नु सायद उहाँहरूलाई जानकारी नभएर पनि हुनसक्छ। यो अहिले चाहिँ एकचोटि मान्य मन्त्रीजीले चाहिँ फेरि किन उहाँहरूले फिर्ता लिन खोज्नुभयो, फिर्ता गराउनु भनेर समितिमा नै आएको छ, जबकि समितिमा त्यो भन्न मिल्दैन, समितिले फिर्ता लिनु नै होइन, हजुरले राखी पनि सक्नुभयो। त्यसले गर्दा मेरो चाहिँ प्रश्न के भने अब उहाँहरूले नै फिर्ता लिने कुरो गरेको हुनाले उहाँहरूलाई नै बोलाउने होला कि फरक अरू पनि कोही छुट्नु भएको छ भने उहाँहरूलाई नै बोलाउने गरी। फेरि अर्को एउटा समस्या आउँछ, धेरैजना हामीले बोलाइछ मान्यज्यू, हाम्रो अनुभव के छ भने हामी 2 घन्टा बैठक बस्छौँ, अलि लामो पनि हुनसक्छ, किनभने अलिकति लामो 3 घन्टा 4 घन्टा मान्य मन्त्री चाहिँ झन् धेरै व्यस्त हुनुहुन्छ। हामीले यो सबै उहाँहरूलाई बोलायौँ भनेदेखि उहाँहरूलाई समय दिँदा अस्ति हामीले एकदमै छोटो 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 भन्दा पनि धेरै लामो भएको थियो। त्यसले गर्दाखेरि चाहिँ अब कसरी गर्ने, त्यही भएर 2 चरणमा हामीले गऱ्यौँ। अब एउटा बैठकले सायद फेरि नसकिन सक्छ कि उहाँहरूको कुराकानी। यो उहाँहरू चाहिँ 9वटा संस्थाको प्रतिनिधित्व गर्नुभएको छ, उहाँहरूले 9जना त वक्ता भइ नै हाल्छ, 5-5 मिनट गर्दा पनि।
सभापति, अब किन फिर्ता भन्ने कुरामा
अनि त्यो भएको हुनाले हुन्छ मान्यज्यू, मान्य सदस्य सुरेश कुमार आले, मैले सुरेश मान्यलाई समय दिएँ।
होइन, मैले समय पाएँ मानिलिउँ। यसलाई यसो गरौँ न।
माननीय सभापतिज्यू, मेरो धेरै लामो छैन। सायद एउटा बैठक राख्दा ठिकै हुन्छ होला भन्नेमा निष्कर्षमा म पनि पुगेको छु। त्यो कस्तो, त्यो अहिलेसम्म चाहिँ द्विपक्षीय भएको छ हो, सरकारवाला र हामी, सरकारवाला र सरकार, सरकार र हामी मात्रै, त त्रिपक्षीय जाने हो जस्तो मलाई चाहिँ लाग्दैन। मात्र के भन्दाखेरि माननीय मन्त्रीज्यूले जुन कुरा राख्नुभयो, सरकारवालाहरूले फिर्ता लिएर जानु पर्यो र पुनर्लेखन गरेर भन्ने को हदसम्म जाने हो भन्ने पनि लेखेर ल्याउनु पर्यो भन्ने कुरोको सन्दर्भ बन्ने सन्दर्भ उठाउँदै फिर्ता नलैजाउँ भन्ने कुरा जुन राख्नुभयो, यसमा मात्रै केही धारणा राखौँ भन्ने मलाई लागेको छ। जहाँसम्म मेरो चाहिँ कुरा छ, मलाई चाहिँ के लाग्छ भन्दाखेरि मन्त्रीज्यूले राखेको कुराको सन्दर्भमा हिन्दीको एउटा उखान छ, नेकी और पूछ पूछ। अब मुझे पता नहीं और लोग तो जानते हैं कि नहीं जानते, लेकिन मुझे उम्मीद है कि माननीय आनंद ढुंगाना जी इसका मतलब बखूबी जानते होंगे। के अरे अब राम्रो कुरा किन सोधिरहनु पर्यो? राम्रो कुरा सोधिरहनै पर्दैन। जहाँसम्म मन्त्रीले राख्नु भएको छ जुन कुरा फिर्ता नलैजाउँ भन्ने कुरा फिर्ता नलैजाउँ ठिकै हुन्छ। यहाँ एक त यहाँसम्म आइसक्यो, यहाँ फर्केर गइसक्यो, कति झमेला हुन्छ, कति झन्झट हुन्छ, कति समय लाग्छ भन्ने कुरा हामी सबै त्यसको भलीभाँति हामी जानकार छौँ। फेरि सरकारले नै फिर्ता लैजाउँ भनेर भनिसकेपछि त किन हामीले अरू छलफल गरिरहनु पर्यो? नलैजाँदा हुन्छ। यद्यपि यो यहाँ यो समितिमा आइसकेको विधेयक सरकारले फिर्ता लैजाने नलैजाने सरकारको अधिकार हो। यो अधिकारमा मेरो कुनै चुनौती छैन। लैजान चाहनुहुन्छ भने पनि ठिकै छ, लैजान चाहनुहुन्न भन्ने पनि सरकारकै कुरा हो, सरकारले जे गर्छ त्यो ठिक छ। अहिले सरकारले नै फिर्ता लैजाउँ भनेर भनिसकेको अवस्थामा र फेरि यो विधेयक यहाँ आइसकेको अवस्थामा नलैजान ठिकै नै हुन्छ। निश्चित रूपमा हामीले छलफल गरेर यहाँ कमी कमजोरी छन् भने पनि त्यो बारेमा, के अपुग नपुगहरू छन् भने त्यो बारेमा, के संशोधन गर्नु के के छन्, जस्तो के गर्यो भने जस्तो यो भविष्यगामी छैन भन्ने कुरा आएको थियो, के गर्यो भने भविष्यगामी हुन्छ त, अग्रगामी छैन भन्ने कुरा आएको थियो, के गर्यो भने अग्रगामी हुन्छ त भन्ने सन्दर्भमा छलफल गऱ्यौँ भने त्यो हुनसक्छ। निश्चित रूपमा के चाहिँ हो फेरि भने अहिलेको व्यवस्था कम्युनिस्ट व्यवस्था होइन, अहिलेको सरकार कम्युनिस्ट सरकार पनि होइन, र जुन व्यवस्थामा हामीसँग त्यो व्यवस्थामा जुन विधेयक यो आयो यसैलाई परिमार्जन गरेर संशोधन गरेर अगाडि बढाउँदा चाहिँ हुन्छ। वर्गीय हिसाबले हामी यो विधेयक ल्याइरहेको छैनौँ। वर्गीय हिसाबले ल्याएको दृष्टिकोणबाट ल्याएको विधेयक भएको भए यो तुरन्त रिजेक्ट हुन्थ्यो होला, अर्को पालि आउँथ्यो होला, त्यस्तो त होइन। त्यसैले जुन प्रकारको राजनीतिक व्यवस्था हामीसँग छ, यो राजनीतिक व्यवस्थामा जुन विधेयक आयो त्यसमा चाहिँ परिष्कार परिमार्जन गरेर अगाडि बढाउँदा हुन्छ। निश्चित रूपमा अघि मैले भने कन्टेन्टमा त म जाँदिनँ, आज कन्टेन्टमा जाने एजेन्डा आजको होइन मेरो बुझाइमा, हामी पछि जाउँला, कन्टेन्टमा हामी पछि जाउँला। मन्त्रीज्यूले राखेको सन्दर्भमा, सरकारले राखेको कुराको सन्दर्भमा यसलाई चाहिँ छलफल गरेर अगाडि बढाउँदा हुन्छ भन्ने मलाई पनि लाग्छ। बरु म पनि के देख्छु त भन्दाखेरि यसमा भएका केही कुराहरू, केही कन्टेन्टहरू, केही विषयहरूमा चाहिँ सरकारवाला र सरकारको बिचमा क्ल्यास छ हो, त्यो विषयमा पछि एकरूपता आउन सक्यो भने चाहिँ सायद अगाडि बढ्ला। यदि एकरूपता आएन भने उदाहरणको लागि बोर्डको स्वायत्तताको कुरा, यो विधेयक चलचित्र कुन मन्त्रालय अन्तर्गत रहने भन्ने कुराको विषयलाई लिएर सरकारवाला सरकारको बिचमा चाहिँ कन्फ्लिक्ट भइ नै रह्यो भनेदेखि त अगाडि बढ्दैन नै। त त्यसमा हामीले चाहिँ समझदारी कायम गरेर सामञ्जस्यता कायम गरेर अगाडि बढ्यौँ भने चाहिँ यसले हामी जुन प्रकारले सरकारवाला सोचिरहेछन् त्यस्तो प्रकार बनाउन सकिन्छ। त्यसैले अन्तमा मान्य सभापतिज्यू, म के धारणा राख्छु भन्दाखेरि यो विधेयकको बारेमा हामीले यहीँ नै छलफल गरौँ। सरकारले नलैजाने भनेको छ, मान्य मन्त्रीले भनिसक्नुभयो, नलैजाउँ, बरु के के गर्नुपर्ने हुन्छ यहीँ नै गरौँ, अगाडि बढौँ। मैले यति राखेँ, धन्यवाद।
धन्यवाद।
म चाहिँ अब सङ्गीत चलचित्र प्रेमी हुँ, तर चलचित्रकर्मी चाहिँ होइन, सङ्गीतकर्मी चाहिँ हो, किनकि म सङ्गीत भर्छु, गीत पनि गाउने गर्छु। लगभग 35 वर्षभन्दा बढी भइसकेको छ। अनि यो सङ्गीतको सवालमा चाहिँ यो चलचित्रसँग पनि जोडिएको हुन्छ, तर त्यो विधा नि यसमा छुटेको पाइएको छ। सङ्गीत सँगैसँगै यो म्युजिक भिडियोहरूको कुरा, वृत्तचित्रका कुराहरू, डकुमेन्ट्रीको कुरा, नृत्य र द्वन्द्व विधा पनि छुटिएको छ, लगायत अन्य विधाहरू पनि हुनसक्छ। यी चाहिँ छुटेको कुराहरू यसमा जोडिनुपर्छ भन्ने मलाई लागेको छ। र म आफै पनि म्युजिक भिडियोहरू, एउटा नयाँ म्युजिक भिडियो मेरो अब चाँडै नै आउँदैछ र त्यसमा म आफै पनि सेन्सरसिप म आफै प्रयोग गर्ने गर्दछु, किनकि त्यो समाजलाई पाच्य, हाम्रो संस्कृतिसँग मिल्नुपर्ने, हाम्रो संस्कारसँग मिल्नुपर्ने हुनुपर्छ भन्ने मान्यतामा म छु। त्यस्तै गरेर हाम्रो राष्ट्र, हाम्रो समाज भनेको पश्चिमेली अवश्य पनि होइन। त्यस कारणले पनि यो सेन्सरसिपको हाम्रो समाजको अनुसारले हाम्रो सामाजिक परिधिभित्र रहेर हामीले त्यो सेन्सर अपनाउनुपर्छ, ताकि अब त्यसलाई कुन रूपमा दिने हो, ग्रेडिङ सिस्टममा जाने हो कि त्यो अनुसारले जाँदाखेरि सबैलाई अब स्वीकार्य हुने गरिकन हामीले अगाडि बढ्न सकिन्छ र यसमा सरकारको धारणा कसरी अगाडि आउन सकिन्छ भन्ने कुरा अब माननीय मन्त्रीज्यूले दफावार छलफलमा यी कुराहरू पनि सरकारको धारणामा लिएर आउँदा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। किनकि यसमा अब जाँच समिति भनेर पनि राखिएको छ, बोर्ड पनि छ। मेरो यसमा संशोधन नै बोर्डलाई स्वायत्तता दिनुपर्छ भन्ने पनि त्यो शब्द मैले थपेको छु, संशोधन छ। र जाँच समिति पनि हुँदाखेरि यहाँ के दोहोरो मापदण्ड अथवा दोहोरो खालको व्यवस्था सिर्जना हुने हो कि जसले गर्दा चलचित्रकर्मीहरूलाई यो निर्माण गरिरहँदाखेरि उहाँहरूलाई दोहोरो मार पर्ने हो कि, त्यसैले यी कुरामा पनि अलि सरकारले यसमा ध्यान पुर्याएर चाहिँ नि यो आफ्नो धारणा प्रष्टसँग ल्याउँदाखेरि हामीलाई दफावार छलफलमा सजिलो हुन्छ भन्ने लाग्छ। अनि अर्को यो इन्टरनेसनल फिल्महरूका लागि जो बाह्यबाट चाहिँ नि यहाँ आउँदाखेरि सुटिङ गर्न आउनु खोज्दा हाम्रोमा त्यो भेन्यू छैन, त्यो वातावरण छैन, तर त्यस्तो खालको भेन्यू हामीले बनाउन सकिन्छ। यस्तो वातावरण पनि निर्माण गर्नेतिर यसमा सरकारबाट नै धारणा आउँदा राम्रो हुन्छ। हाम्रो राष्ट्रियता झल्कने खालका चलचित्रहरू निर्माण गरिरहँदाखेरि राष्ट्रले, सरकारले, नेपाल सरकारले के सपोर्ट गर्ने त त्यस्ता चलचित्रकर्मीहरूलाई, त्यस्ता कुरा पनि खुलस्त रूपमा आउनुपर्छ, प्रोत्साहन दिनुपर्छ भन्ने लाग्छ। यसमा चाहिँ नि राज्यले अनिवार्य रूपमा प्रोत्साहन दिनुपर्छ भन्ने कुराहरू उल्लेख गर्दा अझ झन् राम्रो हुन्छ। र हामीले यो छलफलका क्रममा दुईपटक हामीले यो चलचित्रसँग सम्बन्धित विज्ञहरूलाई, उहाँहरू कलाकारहरूलाई पनि हामीले यहाँ छलफल गरिरहँदाखेरि अब कलाकारहरूले त्यति कमाउन त सकिँदैन, किनभने उहाँहरू अब यसमा इच्छाले लागेको पनि हुन्छ, तर अन्तिम समयमा बिरामी पर्दाखेरि उहाँहरूलाई धेरै कठिन भएको छ। त्यस्तोलाई पनि कसरी व्यवस्था गर्ने कुराहरू राख्नुपर्छ। र अब अहिले हामीले यो विधेयकलाई चाहिँ नि किन अघि बढाउनु पर्छ भन्ने लाग्दाखेरि आफू पनि एउटा सङ्गीतकर्मी भएको हुनाले पनि यो विधेयक एकदम आवश्यकता छ। यसलाई फिर्ता लैजानुभन्दा पनि यसलाई दफावार छलफल गरेर त्यसमा हामीले जति पनि परिमार्जन गरेर लान सकिन्छ। र अगाडि माननीयज्यूहरूले भन्नुभएछ कि हामीले एकदमै यसमा परिमार्जन गरेर अगाडि हामीले ती कुराहरूलाई लगेको पनि हामीसँग उदाहरणहरू छन्। त्यस कारणले यसलाई अगाडि बढाउँदाखेरि नै चलचित्रकर्मीहरू यो चलचित्र विधेयकमा यसमा आस्था राख्नेहरूलाई विश्वास जित्न सकिन्छ भन्ने लाग्छ। त्यसैले यसलाई छिटोभन्दा छिटो हामीले अगाडि बढाउन सकौँ। र अर्को एउटा थप चाहिँ नि अब माननीय मन्त्रीज्यूले जिज्ञासा राख्नुभएको छ कि अझ पनि थप एकपटक चाहिँ हामीले चलचित्रसँग सम्बन्धित विज्ञहरूलाई बोलाउनु पर्ला कि भन्दाखेरि यहाँले सरकारले यो छुटेका छन्, जुन माननीय सभापतिज्यूले भन्नुभयो, लिस्टै पढेर पनि उहाँले सुनाउनु भयो कि यी हामीले बोलाएर छलफल गरेका छौँ, त्यसमा यदि महत्त्वपूर्ण पात्रहरू कोही छुटेका छन् भने एकपटक बोलाएर पनि केही बिग्रदैन, किनकि हामीसँग समय नभएको होइन, हामीले यसलाई अगाडि बढाउने क्रममा। त्यसैले एकपटक त्यसलाई चाहिँ नि खुला राखेर सरकारले होइन, माननीय मन्त्रीज्यूले यो पनि राखेर हामी एकचोटि छलफलमा बसौँ भन्ने छ भने एकपटक हामी गर्न सकिन्छ। अघिल्लो दुई पटकमा हामीले माननीय मन्त्रीज्यूको उपस्थिति देखिएन होइन, त्यसैले एकचोटि राखेर अनि दफावार छलफलमा यसलाई अगाडि बढाउँ भन्ने लाग्छ। मेरो धारणा यहीँ टुङ्ग्याएँ। धन्यवाद।
धन्यवाद मान्यज्यू। मान्य सदस्य आनन्द प्रसाद ढुङ्गाना।